विजयादशमी २०८२ को हार्दिक मंगलमय शुभकामना। शक्ति स्वरूप माता दुर्गा भवानी र भगवान श्रीरामले हामी सबैको कल्याण गरून्। नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। यस भिडियोमा विजयादशमीको दिन टिका-जमरा लगाउँदा भन्ने श्लोक र यसको अर्थ, देवी विसर्जनको शुभ समय, मान्यजनको हातबाट टिका-जमरा लगाउने उत्तम समय र जीवनमा धन, सुख, शान्ति र सफलता प्राप्तिको लागि विजयादशमीका दिन गर्नै पर्ने केही विशेष उपायहरू प्रस्तुत गर्न गइरहेको छु। भिडियो निकै महत्त्वपूर्ण हुनेछ। सम्पूर्ण कुरा जान्नको लागि भिडियोको अन्तसम्म अवश्य हेर्नुहोला। अब हामी सर्वप्रथम विजयादशमीका दिन टिका-जमरा लगाउँदा भन्ने श्लोक र त्यसको अर्थ जानौँ। आयुर्द्रोणसुते श्रियो दशरथे शत्रुक्षयं राघवे ऐश्वर्येन उषे गतिश्च पवने मानञ्च दुर्योधने शौर्य शान्तनवे बलं हलधरे सत्यञ्च कुन्ती सुते विज्ञानं विदुरे भवन्तु भवतां कृतिश्च नारायणे। यस श्लोकको अर्थ यस प्रकार रहेको छ। द्रोणाचार्यको छोरा अश्वत्थामाको जस्तो आयु, महाराज दशरथको जस्तो नैतिक गुण, भगवान रामको जस्तो शत्रुनाश गर्ने शक्ति, राजा नहुषको जस्तो ऐश्वर्य, पवनको जस्तो गति, दुर्योधनको जस्तो मान सम्मान, भीष्म पितामह जस्तो सुरो, बलरामको जस्तो बल, महाराज युधिष्ठिर जस्तो सत्य, विदुरको जस्तो विशिष्ट ज्ञान, भगवान श्रीहरि विष्णुको जस्तो कीर्ति तिमीलाई प्राप्त होस् भन्ने हुन्छ। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। जयतम देवी चामुण्डे जय भूतार्ति हारिणी जय सर्वगते देवी कालरात्रि नमस्तुते। यस श्लोकको अर्थ देवी जयन्ती, देवी मङ्गलाकाली, देवी भद्रकाली, देवी कपालिनी, देवी दुर्गा, देवी क्षमा, देवी पार्वती, देवी धात्री, देवी स्वाहा र देवी स्वधा हजुरहरू सबैलाई नमस्कार छ। हे देवी चामुण्डा, हजुरको जय होस्। प्राणीहरू सबैको पीडा हर्नुहुने हे देवी, हजुरको जय होस्। सबैमा व्याप्त हे देवी, हजुरको जय होस्। हे देवी कालरात्रि, हजुरलाई नमस्कार छ भन्ने हुन्छ। बर्मा करोतु दीर्घायुर् विष्णु करोतु सम्पत हरो हरतु पापानी गात्रम रक्षन्तु चण्डिका। यस श्लोकको अर्थ बर्माले तिमीलाई दीर्घायु दीर्घजीवी गरून्, भगवान विष्णुले समृद्ध सम्पन्न गरून्, भगवान शिवले पापहरू नाश गरून् र देवी चण्डिकाले शरीरको रक्षा गरून् भन्ने हुन्छ। प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि नवमी तिथिसम्म दुर्गा भवानीका नौवटा स्वरूप क्रमशः शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी र सिद्धिदात्री समेत नवदुर्गा भवानीको पूजा उपासना गरी दशौं दिन विजयादशमीको बिहान देवी विसर्जन गरिन्छ। देवी विसर्जन गरिसकेपछि मान्यजनको हातबाट विजयादशमीको टिका-जमरा लगाउने गरिन्छ। यो टिका-जमरा कोजागरत पूर्णिमाका दिनसम्म लगाउन सकिने धार्मिक प्रचलन रहेको छ। बडा दशैं पर्व आश्विन शुक्ल पक्षको प्रतिपदादेखि पूर्णिमा तिथिसम्म 15 दिनसम्म मनाइन्छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अनुसार यस वर्ष विजयादशमीका दिन देवी विसर्जन गर्ने शुभ समय 2082 साल आश्विन 16 गते बिहिबार बिहान 9:23 रहेको छ। देवी विसर्जन गरिसकेपछि विजयादशमी पर्वको टिका-जमरा लगाउने उत्तम समय बिहान 11:53 रहेको छ। विजयादशमीको टिका-जमरा ग्रहण गर्दा सुख, शान्ति र सफलताको लागि चन्द्रमा सम्मुख वा दाहिनेतर्फ पार्नुपर्ने हुँदा यस दिन चन्द्रमा दक्षिण दिशामा भएकोले मान्यजनको हातबाट टिका-जमरा लगाई माग्ने मानिस पूर्वतर्फ फर्किनु पर्नेछ। विशेष शुभ समय चाहनेहरूको लागि उक्त समय भए तापनि विजयादशमी एक महत्त्वपूर्ण तथा पवित्र पर्व भएकोले दिनभरि नै टिका-जमरा लगाउन सकिन्छ। अब म जीवनमा धन, सुख, शान्ति र सफलता प्राप्तिको लागि विजयादशमीका दिन गर्नै पर्ने केही महत्त्वपूर्ण उपाय बताउन गइरहेको छु। विजयादशमीका दिन देवी विसर्जन गर्नु पूर्व नवदुर्गा भवानीको पूजा आराधना गरी घटस्थापनाको दिन राखिएका जमरा सर्वप्रथम नवदुर्गा भवानीलाई चढाउनु पर्दछ। त्यसपछि गाईको घिउमा कपुर र ल्वाङ जलाएर दुर्गा भवानीको आरती गर्नुपर्दछ।
यसबाट दुर्गा भवानीको कृपाले घरमा भएका सबै नेगेटिभ एनर्जीको अन्त्य हुन्छ र जीवनका दुःख कष्ट, विघ्न बाधा, रोग शोक समाप्त हुन्छन्। देवी विसर्जन गरिसकेपछि घटस्थापनाका दिन देवी देवताको आह्वान गरी राखिएको कलशको जलबाट विजयादशमीको टीका बनाउनु पर्दछ। यस्तो टीका अत्यन्त पवित्र मानिन्छ। यसरी बनाएको टीका र जमरा ग्रहण गर्नाले सुख, शान्ति र समृद्धि प्राप्त हुन्छ। विजयादशमीको दिनलाई विशेष शुभ दिन मानिन्छ। यस दिन जुनसुकै शुभ कार्य गर्न सकिन्छ। विजयादशमीका दिन एक यस्तो मुहूर्त हुन्छ जसलाई विजय मुहूर्त भनिन्छ। यस मुहूर्तमा कुनै पनि महत्त्वपूर्ण कार्यको थालनी गर्नाले 100% सफलता मिल्दछ। यस वर्ष आश्विन 16 गते विजयादशमीका दिन विजय मुहूर्तको समय दिउँसो 1:51 देखि 2:39 सम्म रहेको छ। यस समयमा जीवनमा गर्नै पर्ने कुनै महत्त्वपूर्ण कामको प्रारम्भ गर्न सकिन्छ। धार्मिक मान्यता अनुसार विजयादशमी पर्व महिषासुर नामक राक्षसमाथि माता दुर्गा भवानीको विजयको रूपमा मनाइन्छ र यसैगरी भगवान श्रीरामले रावणको वध गरी विजय प्राप्त गरेको दिनको रूपमा पनि विजयादशमी पर्व मनाइने गरिन्छ। विजयादशमी पर्व अधर्ममाथि धर्मको विजय, असत्यमाथि सत्यको विजय, आसुरी शक्तिमाथि दैविक शक्तिको विजय र दुष्टमाथि असलको विजयको प्रतीक हो। त्यसैले यस दिनलाई हामीले आफूभित्र रहेका काम, क्रोध, मोह, लोभ, अन्याय, ईर्ष्या र अहङ्कार जस्ता पाप कर्म त्यागेर सत्कार्यको सुरुवात गर्नुपर्दछ र आफूभित्र रहेका खराब आदतको त्याग गरी नैतिक मूल्य मान्यतामा आधारित जीवनको थालनी गर्नुपर्दछ। भिडियो मन परेमा एक लाइक गर्नुको साथै यस च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोला। जय श्री राम।